नमस्कार दर्शकबिनहरू, म अमृत बुढाथोकी आज तपाईँहरूको माझमा टोकपानीदेखि बाँसगढी पिपल चोकसम्मको भ्लग लिएर उपस्थित भइसकेको छु। शारदा संसार युट्युब च्यानल, त्यसै गरी मेरो आफ्नै फेसबुकको वाल अमृत बुढाथोकीबाट तपाईँले चाहेको बेला सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ टोकपानीको क्षेत्र हो, बाटो ग्राभल गरिएको छ। पछाडि पनि फर्काएर देखाइरहेको छु। त्यहाँ देखिएको हस्पिटल बन्दै गरेको छ। जङ्गलको बिचबाट पुरा सालको रुखहरू। अब यहाँदेखि अगाडि गएपछि हामी ओह्रालो लाग्नेछौँ। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। सालका पातहरू बाटैभरि झरेको देख्न सकिन्छ। रुखमा हेर्दा पहेँला हरिया देख्न सकिन्छ। एकदमै सुन्दर दृश्य छ। यो बाटो धेरै पुरानो हो। हामी बचपन हुँदाखेरि यो बाटोमा हिँड्ने गर्दथ्यौँ। यतातिरको यो वनमा च्याउहरू खोज्न आउने गर्दथ्यौँ। च्याउहरू निकै नै पाइन्छ यो वनमा। यो हो टोकपानीको वन। अगाडि खरले छाएको घर, टिनले छाएको घर, त्यसै गरी साना साना घरहरू देख्न सकिन्छ। कलरफुल घर पनि देख्न सकिन्छ। अगाडि जाँदैछौँ, झिँडका रुखहरू घाँस काटेको देख्न सकिन्छ। पुराना टिनले छापेका घरहरू देख्न सकिन्छ। सँगै खरले छापेको घरहरू पनि देख्न सकिन्छ। त्यसै गरी कचरका रुखहरू। बाटो एकदमै सानो छ। हामी ओह्राली लाग्दैछौँ भनेपछि यदि कुनै गाडी माथि आउँदैछ भनेपछि साइड दिनको लागि एक ठाउँमा रोक्नुपर्ने अवस्था रहेको छ यहाँको बाटोको अवस्था। अब लगत्तै हामी ओह्रालो झर्दैछौँ। चारैतिर सालका अग्ला अग्ला रुखहरू देख्न सकिन्छ। यो बाटो वनको बिचौँ बिच भागमा रहेको छ भने दायाँतर्फ घरहरू देख्न सकिन्छ। एकदम ओह्रालो, सालका पातहरू बाटैभरि झरेको, मान्छे हिँड्दाखेरि चिप्लन सक्ने सम्भावना रहेको छ बाटोमा। ग्राभल गरिएको छ, यो चाहिँ राम्रो पक्ष पनि हो। सायद यो बाटो अब चाँडो नै पिच भयो भने हामीहरूलाई एकदमै सहज हुने थियो बिजौरीदेखि सालपानीसम्म जानको लागि। जङ्गलको बाटो छ, एक्लै हिँड्दा डर लाग्न सक्छ। हामी चाहिँ यति बेला यात्राको क्रममा छौँ। एउटा सिँगै ट्याक्सी बुक गरेर यो बाटोमा स्पेसल हामीहरू हिँडिराखेका छौँ। यताउति केही पनि देख्न सकिन्न यति बेला। बाटो सिधा छ, ओह्रालो छ, वरपर सालका अग्ला अग्ला रुखले घेरेको छ। अब लगत्तै हामी खानेपानी ट्याङ्के, जहाँ माथिबाट ल्याइएको पानीलाई यहाँ आएर फिल्टर गरेको देख्न सकिन्छ। एकदमै ठुलो पानी ट्याङ्की हो। यसको हेड अफिस चाहिँ बेलजुडीमा रहेको छ। यो खानेपानी ट्याङ्की एकदमै ठुलो देख्न सकिन्छ। यति बेला हामी रनियापुर खानेपानीमा आइपुगिसकेका छौँ। दायाँतर्फ रनियापुरको गाउँ देख्न सकिन्छ। त्यसै गरी अलि पर अलवारको बस्ती देख्न सकिन्छ, बिचमा ग्वारखोला रहेको छ। यो रनियापुर खानेपानीबाट देखिएको दृश्य हो। अब लगतै हामी योभन्दा अगाडि बाँसगढी प्रवेश गर्नेछौँ। लगभग लगभग हामी बाँसगढीभित्र आइपुगिसकेका छौँ यति बेला। आज मैले तपाईँहरूको माझमा तोपपानीदेखि बाँसगढीसम्मको भ्लग देखाइराखेको छु। जति तल उति समथर भाग देख्न सकिन्छ यो ठाउँमा। पहिले चाहिँ बिजौरी गाविस थियो, अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिका बनेको छ। हामी यति बेला बाँसगढी आइसकेका छौँ। यो बाँसगढीको दृश्य हो। अब बाटो अलिकति फराकिलो देख्न सकिन्छ र बस्तीहरू बसेको देख्न सकिन्छ। पक्की घरहरू पनि यहाँ बनिसकेका छन्। यो चाहिँ बाँसगढीको गाउँ हो, जो यो बाटो स्यालपानी हुँदै छिलिकोट त्यसै गरी रोल्पासम्म पुग्न सकिन्छ। अलिकति अगाडि पिपलको चोक रहेको छ, जुन चोकबाट सिधै जाँदाखेरि बिजौरी बजार, त्यसै गरी उत्तरतिर लाग्दाखेरि हामी ग्वारखोला हुँदै रोल्पा पुगेको बाटोमा हामी पुग्न सक्छौँ। यो चाहिँ बाँसगढी, जति तल त्यति ठुलो बाटो देख्न सकिन्छ। अगाडि चाहिँ पिपल चोक रहेको छ है त।